नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। हामी कार्यक्रम किड्स क्लबमा हाम्रा ससाना भाइ बहिनीहरूलाई ल्याएर रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। यसै बिचमा आज हामीसँग दुईजना साना साना भाइ बहिनीहरू आइसक्नु भएको छ। हामी उहाँहरूसँग चाहिँ रमाइलो रमाइलो कुराकानी पनि गर्नेछौँ। उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
हजुरहरूले किड्स क्लब हेर्नु भएको छ कि छैन?
छ।
हेर्नु भएको छ। किड्स क्लबमा चाहिँ के के हुन्छ हाम्रो?
किड्स क्लबमा Who am I हुन्छ,
आस्क मी हुन्छ,
what is my talent, spelling test.
अनि do I know.
यस, हेर्नुहुन्छ हजुरहरूले?
हजुर।
कस्तो लाग्छ हजुरहरूलाई किड्स क्लब हेरिरहँदा?
एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
आज हजुरहरू पनि किड्स क्लबमा कुराकानी गर्न आइसक्नु भएको छ है। हजुरहरूको चाहना पनि थियो हेर्दै गर्दा हजुरहरूको साथीहरू पनि आउनु भएको छ नि है?
हजुर।
साथीहरूको हेर्नुभयो?
हजुर।
साथीहरूले के कस्तो कुराकानी गर्नुभएछ त किड्स क्लबमा?
चेसको बारेमा कुरा गर्नुभयो, मोबाइल हेर्नुभन्दा चेस खेल्नु राम्रो, त्यस्तो त्यस्तो।
जे होस् हजुरहरूलाई मन पर्यो उहाँहरूले कुराकानी गर्नुभएको। आज पनि हजुरहरू पनि त्यस्तै रमाइलो रमाइलो कुराकानी गर्ने है त हजुरहरूसँग पनि। अब हाम्रो फर्स्ट राउन्ड चाहिँ के छ त हजुरहरूलाई थाहा छ?
हजुर।
हजुर। Who am I?
Who am I?
Who am I? हामी त्यसमा के के गर्छौँ?
आफ्नो इन्ट्रोडक्सन दिन्छौँ।
अब हजुरहरूको इन्ट्रोडक्सन चाहिँ हामी हु एम आईबाट चाहिँ स्टार्ट गर्छौँ। ल, हाम्रो फर्स्ट राउन्ड छ हु एम आई। ल, यसमा हजुरहरू कोबाट फर्स्टमा चाहिँ कसको?
नमस्ते सम्पूर्णमा, मेरो नाम साइरन छेत्री, आज हजुरहरूको सामुन्नेमा छु। म एसियन पब्लिक स्कुलबाट आएको हुँ। मेरो बाबा मम्मीको नाम, बाबाको नाम रहेको छ भीम छेत्री र मम्मीको नाम मिना छेत्री। धन्यवाद।
नमस्ते, म सौरभ गौतम, कक्षा 6 को छात्र र म एसियन स्कुलबाट आएको छु। म 12 वर्षको भएँ र मेरो बुबाको नाम रहेको छ सागर गौतम र मामुको नाम रहेको छ मन्दिरा गौतम। Thank you.
हजुरहरूको घर चाहिँ कहाँ हो नि?
Kavre Kosipari.
Kavre?
हजुर।
ओहो, हजुर त मेरै गाउँले पर्नुभएछ। अनि हजुरको?
गोर्खा।
गोर्खा।
हजुर।
गोर्खामा न्याय नपाई गोर्खा जानु भन्छन् नि, गोर्खाबाट हुनुहुन्छ हजुर।
हजुर।
अनि हजुरहरू काभ्रे चाहिँ जानुभएको छ कि छैन?
छ।
जानुभएको छ। कहिले कहिले जानुहुन्छ?
कहिले आफ्नो छुट्टी दसैँ तिहारमा, कहिले यतिकै फ्यामिलीको बिहेहरू हुँदाखेरि।
गइराख्नुहुन्छ। अनि हजुरहरू स्कुलमा चाहिँ अब अहिले त भ्याकेसन पनि अहिले तपाईँहरूको प्रोग्रामहरू पनि स्टार्ट भइसकेको छ होइन? स्पोर्टको चाहिँ छ भनेर अघि भनिरहनु भएको थियो। हजुरहरूले पनि त्यहाँ चाहिँ भाग लिनुभएको छ कि छैन?
छ।
छ, दुवैजना लिनुभएको छ। स्पोर्ट कतिको मनपर्छ हजुरहरूलाई?
धेरै नै।
धेरै नै।
धेरै नै मनपर्छ।
हजुर।
थोरै मलाई स्पोर्टको बारेमा भनिदिनुहोस् न त दुवैजनाले। फर्स्टमा चाहिँ कसको टर्नबाट? सौरभबाटै। ल
मलाई स्पोर्टबाट सबैभन्दा मनपर्ने खेल चाहिँ फुटबल हो। त्यसमा दुई टिमबाट खेलिन्छ र एक टिममा 11 जना र अर्को टिममा 11 जना हुन्छ। जुन टिमले आफ्नो विपक्षी टिममा गोल हानेर आफ्नो टिमलाई जिताउँछ र फुटबल विश्वकै सबैभन्दा रोमाञ्चक खेल हो।
ल, अब हाम्रो पालो।
मलाई चाहिँ खेलकुद भन्ने बित्तिकै टिमवर्क लाग्छ। टिमवर्कमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हामीले अब अरूसँग जुधेर होइन, हामीले हार र जित त हुन्छ, तर हामी खुसी भएर खेल्नुपर्छ भन्ने लाग्छ।
मिलिजुली चाहिँ खेल्नुपर्छ है। स्पोर्ट बाहेक अरूमा चाहिँ के केमा रुचि छ तपाईँहरूको?
मलाई एङ्करिङमा रुचि छ। अनि त्यसपछि मलाई सानैदेखि नै डक्टर, टिचरहरू बन्नु मन लागेको छ।
एङ्करिङ, डक्टर, टिचर, कति धेरै सोचिरहनु भएको रहेछ है। अनि फर्स्टमा चाहिँ के भन्ने सोच छ त हजुरको?
मलाई फर्स्टमा चाहिँ एङ्करिङ गर्नु मन छ, यसरी नै हजुर जस्तो गर्नु मन छ। त्यसपछि एउटा प्लेयर पनि बन्नु मन छ, त्यसपछि डक्टर।
सबै बन्ने सपना चाहिँ पुरा गर्नुहुन्छ है हजुरले। फर्स्टमा चाहिँ एङ्करिङ नै चाहिँ किन रोज्नुभयो फर्स्टमा?
एङ्करिङ मलाई बच्चैदेखि गर्न मन लाग्ने र स्कुलमा धेरै प्रोग्रामहरू हुँदाखेरि चाहिँ मैले त्यसमा चाहिँ धेरै नै भाग लिन्छु र कुनै कुनै एङ्करिङ गर्दाखेरि चाहिँ हाम्रो स्कुलमा त्यसरी कम्पिटिसन हुन्छ, त्यसमा नि मैले भाग लिएर म फर्स्ट, सेकेन्ड, थर्ड भएको छु।
ए, फर्स्ट सेकेन्ड थर्ड नै हुनुभएको छ, त्यो भएको हुनाले नै एङ्करिङ नै रोज्नुभयो। शिक्षा चाहिँ किन अब टिचर पनि बन्छु भन्नुभयो?
टिचर बन्दाखेरि चाहिँ अरूलाई पनि धेरै शिक्षा दिन पाइन्छ, आफूले पढेको भन्दा नि अझै इन्टरटेनमेन्टसँग सिकाउन पाइन्छ। पहिला पहिला चाहिँ अलिक धेरै नै गाह्रो थियो अरू पहिला, जस्तै हाम्रो आमा बुवालाई धेरै पढ्न गाह्रो थियो, तर अब आउने जेनेरेसनलाई चाहिँ हामीले अझै राम्रोसित पढाउने र राम्रोसित उनीहरूलाई इन्टरेक्सन्स गर्ने, कम्युनिकेसनबाट अगाडि बढाउने।
डक्टर पनि भन्नुभयो, थोरै डक्टरको पनि भनिदिनुहोस् ल।
डाक्टर बन्ने भन्दाखेरि चाहिँ अरूको सेवा गर्ने। अब धेरैलाई गाह्रो छ, कुनै कुनै ठाउँमा अब सेवाहरू छैन डक्टरको, त्यस्तो ठाउँमा गएर सेवा गर्ने।
सौरभलाई चाहिँ के अब के बन्ने सपना छ त हजुरको?
फुटबलर।
फुटबलर। हजुरलाई मनपर्ने खेलाडी चाहिँ कुन हो नि?
मलाई अन्जन विष्ट र लियोनल मेसी।
मेसी। मेसी चाहिँ किन रोज्नुभयो?
मेसी चाहिँ विश्वकै सबैभन्दा राम्रो खेलाडी हो र मलाई नि ऊ जस्तै आफ्नो देशको लागि वर्ल्ड कप जिताउनु छ।
देशको लागि चाहिँ वर्ल्ड कप जिताउनु छ। अस्ति भर्खर पनि हाम्रो गेम भइरहेको थियो नि, हेर्नुभयो हजुरले, कस्तो लाग्यो गेम?
ठिकै, हाम्रो टिमले नि राम्रै खेल्यो हो।
म पनि पुग्छु भन्ने चाहिँ छ हजुरलाई पनि। त्यो बाहेक अरू
अरू त्यस्तै करातेहरूमा अनि
करातेमा पनि जानु सोच छ।
हजुर।
अनि त्यसपछि अरू चाहिँ अब हजुरहरूले घरमा चाहिँ के के कामहरू गर्नुहुन्छ?
म घरमा कहिलेकाहीँ मम्मीलाई भाँडा माझ्न सघाउँछु अनि आफ्नो सक्दो सानो सानो लुगा आफ्नै स्कुलको ड्रेसहरू धुन्छु।
घरमा चाहिँ हेल्प गर्नुहुन्छ, मम्मी बाबाहरूलाई चाहिँ हेल्प गर्नुहुन्छ। अनि हजुरले?
मैले सम्पूर्ण घरको कामहरू गर्छु र घरमा केही कुराहरू बिग्रिगएका छन् भने तिनीहरूलाई जोड्छु, मतलब सफा गरेर राखिदिन्छु।
हामीले यो कुराकानी त गऱ्यौँ होइन, हाम्रो फेरि अर्को सेगमेन्ट पनि रहेको छ है। हामी अर्को सेगमेन्टमा पनि यही कुराकानीलाई चाहिँ अगाडि बढाउँछौँ। हाम्रो अर्को सेगमेन्ट चाहिँ के रहेको छ थाहा छ हजुरलाई?
आक्समी।
आक्समी। ल, हाम्रो अर्को सेगमेन्ट रहेको छ आक्समी। आक्समीमा पनि हामी यस्तै कुराकानी गर्नेछौँ। हामीले जुन अघि गऱ्यौँ है, यसैलाई चाहिँ कन्टिन्यू गरौँ होइन। हजुरहरूलाई अब सबैभन्दा बढी चाहिँ स्कुलमा मनपर्छ बस्नको लागि कि घरमा?
स्कुलमा।
स्कुलमा। किन स्कुलमा रोज्नुभयो?
स्कुलमा चाहिँ धेरै साथीहरूसँग भेटिन्छ अनि त्यसपछि टिमवर्कहरू बुझिन्छ, शिक्षा धेरै पाइन्छ।
स्कुलबाट नै हामीले शिक्षा चाहिँ धेरै प्राप्त गर्छौँ, घरबाट पनि धेरै कुराहरू पनि सिकिरहेका हुन्छौँ होइन। सौरभलाई चाहिँ
मलाई नि स्कुलै,
स्कुल नै चाहिँ किन दुवैजनाले स्कुल नै रोज्नुभयो?
किनकि स्कुलमा आफ्नो साथीहरूसँग पढ्नुमा छुट्टै मजा आउँछ र स्कुलमा टिचरहरूले पनि राम्ररी पढाउनुहुन्छ घरको भन्दा, र स्कुलमा धेरै साथीहरूसँग खेल्न नि पाइन्छ त्यसैले।
हजुरहरू दुवैजना क्लासमेट हुनुहुन्छ है, अनि क्लासमा चाहिँ कतिको डिस्कस हुन्छ दुवैजनाको?
हजुर। होइन, ऊ अहिले अर्को सेक्सन र म अहिले अर्को सेक्सन छु।
पहिले 5 क्लासमा चाहिँ एउटै सेक्सनमा हुनुहुन्थ्यो।
हजुर।
हजुरहरूको झगडा चाहिँ हुन्थ्यो कि हुँदैन थियो स्कुलमा? साथी साथीको झगडा पनि हुन्छ नि त कति भएको होइन, हजुरहरूको चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। अनि साथी चाहिँ कतिको बनाउनु भएको छ हजुरहरूले?
धेरै।
धेरै साथीहरू छन्, मिल्नुहुन्छ नि साथीहरूसँग, झगडा त गर्नुहुन्न नि?
हजुर। छैन।
अनि स्कुलमा अब धेरै सबैभन्दा धेरै मनपर्ने चाहिँ के छ स्कुलको ग्राउन्डभित्र होइन, आफूलाई स्पेसल मनपर्ने चाहिँ त्यस्तो के छ?
लाइब्रेरी, कम्प्युटर ल्याब, टिचर्सहरू अनि फ्रेन्डली हुने टिचर्सहरू अनि त्यसपछि हाम्रो फ्रेन्ड्सहरू।
लाइब्रेरी। टिचरहरूसँग पनि फ्रेन्डली भएर बोल्नुहुन्छ, डर लाग्दैन टिचरसँग बोल्नको लागि चाहिँ?
हजुर। त्यस्तो डर त लाग्दैन किनकि उहाँहरू धेरै नै फ्रेन्डली हुनुहुन्छ, हामीलाई चाहिएको बेला धेरै नै हेल्प गर्नुहुन्छ।
कतिपय साथीहरू त डराउनुहुन्छ नि, टिचर देख्यो कि भाग्नु पनि हुन्छ नि, हजुरहरू चाहिँ भाग्नु भएन, फ्रेन्डली नै लाग्छ टिचर।
नै।
त्यो भयो भने हामी टिचरसँग पनि फ्रेन्डली भयौँ भने चाहिँ हामीलाई धेरै नै सहज हुन्छ नि है।
हजुर।
हजुर पनि सेम नै हो?
सेम।
सेम नै हो। अनि अरू रुचि चाहिँ के छ अरू हजुरहरूको?
मलाई ट्राभलिङ मनपर्छ अनि बुक्स रिडिङ,
ल, हाम्रो चाहिँ आक्समी पनि सकिएको छ यो राउन्ड पनि है। हामी योभन्दा पछाडि चाहिँ कुन चाहिँ राउन्डमा जान्छौँ थाहा छ?
What's my talent.
What's my talent हो। हाम्रो अबको राउन्ड रहेको छ वाट्स my talent. यसमा चाहिँ हजुरहरू के के गर्नुहुन्छ?
हामीले आफ्नो ट्यालेन्टहरू देखाउँछौँ।
ट्यालेन्टमा चाहिँ के देखाउनुहुन्छ? हजुरको ट्यालेन्ट के छ त स्पेसल?
मेरो ट्यालेन्ट एङ्करिङ।
फर्स्टमा हजुरले अघि नै भन्नुभएको छ हजुरको ड्रिम्स चाहिँ एङ्कर गर्ने फर्स्टमा, अनि टिचर, त्यसपछि डक्टर भन्नुभएको छ। त्यसमध्ये पनि हजुरले चाहिँ अहिले चाहिँ एङ्करिङ गर्नुहुन्छ। अनि सौरभले?
मलाई कराते नै मनपर्छ, त्यही भएर म चाहिँ अहिले काटा देखाउँछु।
ल दुवैजनाको ल फर्स्टमा चाहिँ हजुरकोबाट है त, हजुरको स्टार्ट गर्नुहोस्।
नमस्ते सम्पूर्णमा, म कक्षा 6 को छात्री स्यारोन छेत्री आज हजुरहरूको सामुन्ने नारी टिभीको बारेमा छोटो टपिक लिएर बोल्न गइरहेको छु। नारी टिभी एउटा टेलिभिजन हो जहाँ नारीहरूको लागि एउटा कुराहरू बोलिन्छ, नारीहरूलाई न्याय दिइन्छ र विभिन्न कुराहरू गरिन्छ। नारीहरूलाई धेरै पावरहरूको बारेमा भनिन्छ र उहाँहरूलाई पछाडि जानु होइन तर अगाडि बढ्नु र समाजको लागि हिँड्नु भनेर सहायता गर्छ। धन्यवाद।
कति राम्रो भन्नुभयो है। जुन नारी टिभीको पनि हजुरले चाहिँ रिसर्च गरेर आउनु भएको थियो,
हल्का
पहिलेदेखि हेरी पनि रहनुहुन्थ्यो, त्यो भएको हुनाले हजुरलाई थाहा पनि थियो है। अनि सौरभको चाहिँ
मलाई त काटा।
काटा देखाउनुहुन्छ।
हजुर।
ल हजुरको पनि अब आफ्नो ट्यालेन्ट चाहिँ देखाउनुहोस् है त। हजुरहरूले आफ्नो आफ्नो ट्यालेन्ट त देखाइसक्नु भएको छ है। यसपछिको हाम्रो राउन्ड के रहेको छ थाहा छ?
Spelling test.
Spelling
Spelling test. यसमा चाहिँ अब हजुरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने पनि यहाँबाट चाहिँ थाहा पाउनुहुन्छ, हजुरको टिचरहरूले पनि हेरिरहनु भएको छ है। ल हामी चाहिँ ट्यालेन्ट राउन्डमा गएका छौँ ल है त। Spelling test. अब यसमा चाहिँ हजुरहरूको टर्न आयो है त। त्यसमा अब जसले फर्स्टमा चाहिँ बेल बजाउँछ उसैले चाहिँ पहिला भन्नुपर्छ है त। फर्स्टमा हाम्रो रहेको छ calendar.
CALENDAR calendar.
Wow, talent हुनुहुँदो रहेछ। ल हाम्रो सेकेन्डमा रहेको छ necessary.
NECESSARY necessary.
Wow, कति ट्यालेन्ट हुनुहुँदो रहेछ। ल अर्को रहेको छ हाम्रो नलेजेबल।
KNOWLEDGEABLE knowledgeable.
Wow, हजुरलाई पनि आउँछ?
अच्छा,
ल भन्नुहोस् त।
KNOLEDGEABLE।
Right भन्नुभयो? भन्नु भएन है। ल हजुरले सिकाइदिनुहोस् उहाँलाई।
KNOWLEDGEABLE
KNOWLE
LEDGE
DGE
ABLE.
ABLE।
ल उहाँबाट पनि सिक्नुहोस् है त हजुरले। अब हाम्रो अर्को वर्ड रहेको छ, भ्याक्सिन।
VACCINE vaccine.
Wow, हजुरलाई पनि आउँछ है। अब हाम्रो अर्को वर्ड रहेको छ युनिक।
UNIQUE.
Wow, कति ट्यालेन्ट हुनुहुँदो रहेछ। हजुरलाई आउँथ्यो?
हजुर।
दुवैजनालाई आउँथ्यो है। अर्को हाम्रो वर्ड रहेको छ journey.
JOURNEY journey.
Please again.
JOURNEY journey.
Wow, मिलाउनु भयो नि है, हजुरलाई पनि आउँछ नि। अब हाम्रो अर्को वर्ड रहेको छ फिलोसफी।
PHILOSOPHY philosophy.
Wow, कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ हजुरहरू त। यो वर्डहरू चाहिँ सबै हजुरहरूलाई पनि हजुरलाई पनि आउँथ्यो नि है।
हजुर।
एउटा नलेजेबल चाहिँ हजुरले चाहिँ उहाँबाट सिक्नु है त। फेरि पनि यसमा चाहिँ हजुरलाई नआएको वर्ड चाहिँ हजुरले सिक्नु पनि पर्छ र उहाँबाट पनि सिक्नुपर्छ। दुवैजनाले एकअर्कालाई नआएको कुराहरू चाहिँ सिकेर अगाडि बढ्नुपर्छ है त। यसपछि हाम्रो अर्को कुन चाहिँ राउन्ड रहेको छ थाहा छ हजुरहरूलाई?
हजुर।
कुन चाहिँ राउन्ड रहेको छ?
Do I know.
Do I know. हामीले यसमा चाहिँ के गर्छौँ?
यो पिक्चर देखाउनुहुन्छ र हामी तिनीहरूको नाम अथवा बारेमा भन्नुपर्छ।
Picture देखाउनुहुन्छ र उहाँहरूको बारेमा।
त्यसको लागि चाहिँ हजुरहरू रेडी हुनुहुन्छ? ल हामी जाँदैछौँ अब do I Noma है त। Do I know. ल हजुरहरूको चाहिँ अब पिक्चर आउँछ है। यसमा पनि हजुरहरूले जसले फर्स्टमा चाहिँ बेल बजाउनुहुन्छ त्यसको टर्न चाहिँ फर्स्टमा है त। ल हाम्रो अब पहिलो पिक्चर रहेको छ ल भन्नुहोस् हजुरले।
यमरी।
यमरी हजुरहरूले खानुभएको छ कि छैन? यमरी?
छ।
यमरी कुन चाहिँ स्पेसल समय हुन्छ नि खाने यमरी?
नेवारीहरूको कम्युनिटीहरूमा त्यो
स्पेसल चाहिँ नेवारी कम्युनिटीमा चाहिँ बढी युज गरिन्छ होइन। यो चाहिँ हामीले कुन समयमा खान्छौँ? यमरी पूर्णिमाको दिन चाहिँ यमरी चाहिँ स्पेसल त्यो दिन पनि खाइन्छ, अघि पछि पनि हामीले चाहिँ यमरी खान्छौँ है। हजुरहरूलाई पनि थाहा छ नि है। अब हाम्रो नेक्स्ट पिक्चर रहेको छ, को हुनुहुन्छ?
भीमसेन थापा।
भीमसेन थापा। उहाँको बारेमा कतिको थाहा छ हजुरहरूलाई?
भीमसेन थापा चाहिँ दोस्रो प्रधानमन्त्री हो र उहाँ सबैभन्दा धेरै समयसम्म प्रधानमन्त्रीको पदमा रहनुभएको थियो।
सबैभन्दा लामो समयसम्म चाहिँ रहनुभएको थियो है।
हजुर।
अनि अरू के थाहा छ हजुरलाई पनि थाहा छ नि?
उहाँले चाहिँ धरहराको टुप्पोबाट घोडासँग मुनि चढ्नु भएको थियो सँगै।
त्यो पनि हजुरहरूले बुकमा पनि पढ्नु भएको छ होला नि है। जे होस् हजुरहरूलाई थाहा छ उहाँको बारेमा राम्रोसँग। हाम्रो अर्को पिक्चर रहेको छ
फेवाले।
फेवाताल।
फेवाताल।
फेवा।
जानुभएको छ हजुरहरू?
हजुर।
अलिकति मलाई फेवातालको बारेमा भनिदिनुहोस् न।
फेवाताल चाहिँ नेपालको सबैभन्दा भिजिट प्लेस हो र यसमा टुरिस्टहरू वा नेपालीहरू नि गएर बोटिङ गर्न मिल्छ र त्यहाँ फेवातालको बिचमा एउटा मन्दिर पनि छ, त्यसमा राम्रो राम्रो भगवान्को मूर्तिहरू छन्।
जे होस् विदेशी पर्यटकहरू पनि फेवातालमा चाहिँ घुम्नको लागि जान्छन्, हामीहरू पनि गइरहेका हुन्छौँ। हजुरहरू जानुभएको छ कि छैन?
छ।
जानुभएको छ। कस्तो लाग्यो अनि?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ल हामी अब नेक्स्ट पिक्चरमा जाँदैछौँ है त। हाम्रो अर्को पिक्चर रहेको छ,
राजा समाल।
चिन्नु भएको छ नि?
हजुर।
ल अलिकति मलाई उहाँको बारेमा भनिदिनुहोस् न त।
उहाँ एउटा नेपाली चित्र एक्टर हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो नेपालमा धेरै कुराहरूमा हामीलाई लाइक फेमस पार्नुभएको छ नेपाललाई।
उहाँ चाहिँ नेपाली एकदमै ठुलो एक्टर हो पुरानैदेखिको र उहाँ ठुलो ठुलो मुभीहरूमा नि खेल्नुहुन्छ।
हाम्रो महत्त्वपूर्ण सन्देशहरू पनि उहाँले फिल्म खेलेर पनि दिनुभएको छ र कतिपय एडहरूमा पनि उहाँले चाहिँ विज्ञापनहरू पनि गरिरहनुहुन्छ, देख्नु पनि भएको छ होला नि है। हाम्रो अर्को पिक्चर रहेको छ
स्वयम्भू।
स्वयम्भू। जानुभएको छ कि छैन?
हजुर।
जानुभएको छ। अलिकति भनिदिनुहोस् न स्वयम्भूको बारेमा पनि।
यो एउटा मन्दिर जस्तो हो।
मन्दिर हो।
हजुर, त्यहाँ टुरिस्टहरू आउनुहुन्छ, बाहिरको देशका मानिसहरू आएर यहाँ नेपालको सुन्दरता सँगसँगै स्वयम्भू पनि पढ्नेछ भन्ने थाहा पाउँ।
हजुरलाई के थाहा छ?
स्वयम्भू पनि फेवाताल जस्तै मोस्ट भिजिट प्लेस हो नेपाल र मोस्ट भिजिटेड टेम्पलमध्ये एक हो। स्वयम्भूमा चाहिँ धेरै बुद्धिस्टहरू पाइन्छन् र पर्यटकहरू आएर त्यहाँको टपको भ्यू हेर्छन् र फोटोहरू खिच्छन्।
जे होस् हजुरहरू पनि जानुभएको छ। त्यहाँ गएर चाहिँ होइन के के अब त्यहाँ घुम्दाखेरि चाहिँ कस्तो किसिमको वातावरण पाउनुभयो?
एकदमै स्वच्छ हावा पाइन्छ। त्यो अब त्यो गाडीहरूको साउन्डहरू आउँदैन र
शान्ति क्षेत्र पनि हो है। रमाइलो लाग्छ नि तपाईँहरूलाई नि गएर हेर्नु पनि भयो। त्यहाँबाट भ्यू चाहिँ कस्तो देखिन्छ
राम्रो।
त्यो काठमाडौँ सहर त सबै देखे जस्तो लाग्छ।
है? त्यहाँबाट चाहिँ पुरै देखिएको देखिन्छ। पक्कै पनि। हाम्रो अर्को पिक्चर रहेको छ
No horn.
No horn. यसमा चाहिँ अब हाम्रो कतिपय ट्राफिक रुलहरू हुन्छ नि त, त्यसमा चाहिँ अब यो भनेको चाहिँ No horn.
No horn.
No horn यो चाहिँ कहाँ कहाँ चाहिँ बजाउनु हुँदैन विशेष गरी?
स्कुल area, hospital एरियातिर, त्यस्तै त्यस्तै एरियातिर।
School, hospital area.
जथाभावी चाहिँ हामीले चाहिँ हर्न बजाउनु हुँदैन भनेर चाहिँ सङ्केत दिएको छ है। हाम्रो लगभग पिक्चरहरू चाहिँ सकिसकेको छ है। हजुरहरूले टोटल्ली चिन्नुभयो होइन, यसको बारेमा पनि ब्रिफिङ चाहिँ गर्नुभयो होइन। धेरै कुराहरू चाहिँ यहाँबाट पनि हजुरहरूले जान्नुभयो। हामी चाहिँ यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुरहरूलाई यो किड्स क्लबमा आएर चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हजुरहरूको साथीहरूलाई केही भन्न चाहनुहुन्छ? यहाँबाट चाहिँ हजुरहरूले अहिलेको समयमा कसलाई मिस गर्नुभएको छ?
अहिलेको समयमा चाहिँ मेरो बाबा मम्मी जसले मलाई मोटिभेट गरेर यहाँ लिएर आउनुभयो, मेरो टिचर सुधा म्यामहरूलाई धन्यवाद। म आउँदिनँ भन्दा म नआउनु आँटेको थिएँ किनकि हाम्रो स्कुलमा स्पोर्टहरू थियो, तर म्यामहरूले मलाई अपर्च्युनिटी मिस गर्नुहुन्न भनेर मलाई यहाँसम्म लिएर आइदिनु भयो र मेरो साथीहरूलाई।
धेरै मिस गर्नुभयो। सौरभले?
First of all, thanks to my teachers and Nari TV for giving me this opportunity. मलाई थाहा थिएन, तर हिजो मलाई सरले फोन गरेर चाहिँ तिमी यसरी जानुपर्छ भन्नुभयो र यो नारी टिभी चाहिँ एकदमै त्यो नारीहरूको लागि एकदमै राम्रो विशेष क्षेत्र हो र म चाहिँ नारी टिभीलाई छिटै 1,50,000 सब्सक्राइब बनाइदिनु हुन भन्ने अनुरोध गर्दछु र मेरो नि युट्युब च्यानल छ, त्यसलाई नि सब्सक्राइब गरिदिनु होला, नेपाली वाइटी ग्याङ भन्ने छ, त्यही भएर thank you.
विशेष छ होइन? ए, हजुरले पनि युट्युब चलाउनुहुन्छ?
हजुर।
ए ल, उहाँको पनि युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला भन्नुभयो है। नारी टिभीको पनि सब्सक्राइब गरिदिनु भन्नुभयो हजुरले। अनि अरू चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यो समयको लागि चाहिँ हजुरहरू सम्पूर्णमा धेरै नै धन्यवाद। मैले अहिलेसम्म यसरी कसै पनि कुनै पनि टिभीमा आएको थिएन, तर हजुरहरूले हामीलाई अपर्च्युनिटीहरू दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद है त।
नमस्ते।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ किड्स क्लबमा आउन सक्नुहुन्छ भन्दै आजको किड्स क्लबबाट चाहिँ बिदा लिन चाहन्छु। नमस्ते।